नमस्कार, म डाक्टर मुक्तराज लामिछाने। आयुर्वेद सम्बन्धी चेतना र जानकारीका लागि भनेर भिडियोहरू बनाउने क्रममा आज फेरि म अर्को एउटा भिडियो लिएर उपस्थित भएको छु। आयुर्वेद आजभन्दा करिब 2000 वर्ष पहिलेदेखि नै पूर्वीय चिकित्सा पद्धतिको रूपमा चिनिएको एउटा चिकित्सा पद्धति हो। आयुर्वेदमा चाहिँ हाम्रो वरिपरिको जडीबुटी र स्रोत साधनहरूको प्रयोग गरेर उपचारहरू गर्ने गरिन्छ। त्यस्तै गरेर विभिन्न खालका जडीबुटीहरूको ज्ञान, विभिन्न खालका आयुर्वेदका सिद्धान्तको ज्ञान चाहिँ सम्पूर्ण उपचार गर्छु भन्ने व्यक्तिहरूमा त्यो ज्ञान हुनुपर्ने आवश्यक रहन्छ। आजभोलि विभिन्न अनलाइनका माध्यमबाट अथवा विभिन्न माध्यमबाट चाहिँ आयुर्वेद सम्बन्धी यो उपचार गर्छु त्यो उपचार गर्छु भनेर विभिन्न खालका कुराहरूको आइरहेको छ, विभिन्न खालका औषधिहरू, चियाहरूको कुराहरू आइरहेको छ। आज ती कुराहरूलाई कसरी चिन्ने, कसरी जान्ने, को व्यक्तिले चाहिँ सही तरिकाले आयुर्वेदको उपचार गरिरहेछ भन्ने कुरा जान्नको लागि भनेर केही उपायहरू मैले लिएर आएको छु। हजुरलाई कसैले चाहिँ जो कोही व्यक्तिले पनि आयुर्वेद सम्बन्धी उपचार गर्छु भनेर कसैले भन्नुहुन्छ भने तल दिएको पाँचवटा कुराहरू चाहिँ सोध्ने बानी बसाल्नु होला। त्यो कुराहरू सोधेर त्यो व्यक्तिहरूले त्यो विषयको बारेमा ज्ञान छैन भने तपाईँले बुझ्न सक्नुहुन्छ त्यो व्यक्तिहरूलाई चाहिँ आयुर्वेद सम्बन्धी अध्ययन गरेको अथवा आयुर्वेद सम्बन्धी उपचार गरेर अनुभव भएर अथवा आयुर्वेद सम्बन्धी सही ज्ञान लिएर आएर ती खालको व्यक्तिहरूलाई अथवा त्यो खालको संस्थाहरूलाई सोध्ने पहिलो प्रश्न के हुनसक्छ तपाईँहरूको भन्दाखेरि चाहिँ कुनै पनि पाँचवटा जडीबुटीको नाम, जसको चाहिँ पुरा नेपाली नाम, संस्कृत नाम, ल्याटिन नाम भन्छौँ अथवा वैज्ञानिक नाम र त्यसको मुख्य उपयोग गर्ने कुराहरू तपाईँले सोध्नुपर्छ। ती व्यक्तिहरूलाई त्यो बारेमा जानकारी कम्तीमा हुनैपर्छ। पञ्चमहाभूतको सिद्धान्त भन्ने एउटा आयुर्वेदको सिद्धान्त छ। पञ्चमहाभूतको सिद्धान्तको बारेमा उहाँहरूलाई ज्ञान छ कि छैन त्यो कुरा पनि सोध्नुपर्छ। त्रिदोष सिद्धान्त भन्ने एउटा दोषको सिद्धान्त छ, त्यो सिद्धान्तको बारेमा पनि आयुर्वेदको अध्ययन गरेको व्यक्तिलाई कम्तीमा त्यो थाहा नै हुन्छ। सँगसँगै तपाईँहरूको षड्क्रियाकाल भन्ने एउटा रोग उत्पन्न हुने एउटा प्रक्रिया छ, त्यो बारेमा पनि उहाँहरूलाई त्यो बारेमा जानकारी हुनुपर्छ। र सँगसँगै आयुर्वेदका विभिन्न ग्रन्थकारहरू अथवा आयुर्वेदका वेदका जुन किताबहरूको रचना गर्ने आचार्यहरू हुनुहुन्छ अथवा चिकित्सा गर्ने आचार्यहरू हुनुहुन्छ, जो परापूर्वकालमा आचार्यहरूले चिकित्सा गर्नुहुन्थ्यो, ती आचार्य ऋषिहरूको कम्तीमा पनि 5 जना आचार्य ऋषिको नामहरू त्यो व्यक्तिलाई थाहा छैन भने तपाईँले बुझ्नुपर्छ कि त्यो व्यक्तिले चाहिँ तपाईँलाई सही उपचार गरिरहेको छैन अथवा ऊ पूर्ण रूपमा आयुर्वेदको बारेमा ज्ञान गरेर अथवा आयुर्वेदको जडीबुटीको बारेमा ज्ञान गरेर आयुर्वेदको सिद्धान्तको बारेमा ज्ञान गरेर आएको होइन भन्ने कुरा हामीले यहाँबाट प्रष्ट रूपमा बुझ्न सकिन्छ। त्यही भएर सही व्यक्तिबाट, आयुर्वेद पढेको व्यक्तिबाट नै तपाईँले उपचार लिनुभयो भने तपाईँलाई सही समयमा सही तरिकाले कुनै पनि साइड इफेक्ट अथवा दुष्प्रभाव रहित तरिकाले उपचार हुनसक्छ। यदि यो व्यक्ति आयुर्वेद पढेको छैन अथवा आयुर्वेदको ज्ञान नभएको व्यक्तिले बनाएको प्रोडक्टहरू हुनसक्छ, बनाएको औषधि हुनसक्छ, बनाएको चिया हुनसक्छ, जहाँ उसले चाहिँ बिना ज्ञान हचुवाको भरमा एकदमै हुन्छ नि स्वास्थ्यमाथि खेलवाड गर्ने हिसाबले औषधिहरू अथवा चियाहरू जुनसुकै प्रोडक्टहरू पनि बनाएको हुनसक्छ अथवा कुनै पनि उपचार पद्धति भनिरहेको छ कसैले, उसलाई चाहिँ यो कुराहरूको ज्ञान छैन भने त्यो व्यक्तिले चाहिँ आयुर्वेदको सही रूपमा अध्ययन गरेको छैन अथवा आयुर्वेदको कुनै पनि एकाडेमिक कोर्सको अध्ययन गरेको छैन अथवा उसले चाहिँ आयुर्वेद चिकित्सा सम्बन्धी कुनै पनि तालिमहरू लिएको छैन भन्ने कुरा बुझ्न सकिन्छ। त्यही भएर आफ्नो अधिकारको लागि अथवा आफ्नो उपभोक्ता अधिकारको लागि कुनै पनि अनलाइन माध्यममा, विशेष गरेर अनलाइन माध्यममा आउने विभिन्न खालका चिया अथवा आयुर्वेदका प्रोडक्टहरूको बारेमा कसैले कुरा गरिरहेको छ भने त्यो बेलामा तपाईँहरूले चाहिँ यी प्रश्नहरू सोध्ने बानी गराउनु भयो भने चाहिँ उहाँहरूलाई पनि सुध्रिने मौका मिल्छ र तपाईँ पनि गलत उपचार अथवा गलत प्रोडक्टहरू, गलत खालका भनौँ न औषधिहरू सेवन गर्नुबाट जोगिनुहुनेछ। यो भिडियोलाई सकेसम्म धेरैजनासम्म पुर्याइदिनुको लागि यो भिडियोलाई हजुरहरूले सेयर पनि गरिदिनु होला। आजको लागि यति नै। हजुरहरूको दिन शुभ रहोस्। नमस्कार।